What's up, welcome back to our channel. अहिले बिहानको 7:30 बजिरहेको छ। यो भिडियो बनाउनुको मुख्य कारण के थियो भने चाहिँ म तपाईँलाई चाहिँ नि, हामी चाहिँ नि यता लेक साइड डिस्ट्रिक्टमा चाहिँ नि कुन हाउसमा बसेँ होइन, त्यसको बारेमा चाहिँ छोटो इन्फर्मेसन दिन चाहन्छु। अनि हिजो नै दिन चाहन्थेँ तर एकदमै राति भइसकेको थियो, थकाइ पनि लागिरहेको थियो होइन। सो हिजो मैले चाहिँ यो इन्फर्मेसन दिन सकेन। सो आज ब्लग मार्फत म तपाईँलाई चाहिँ के भन्छु भने चाहिँ यदि तपाईँले चाहिँ नि युकेमा बस्नुहुन्छ होइन भनेपछि कतै घुम्न जानुहुन्छ and for that it's better hotel र लजहरूमा बस्नुभन्दा नि यो तपाईँले चाहिँ नि एयरबिएनबी हाउस चाहिँ नि लिन सक्नुहुन्छ फर the family अपार्टमेन्टको लागि होइन, जुन चाहिँ तपाईँले चाहिँ यता भित्र हेर्न सक्नुहुन्छ वान अफ the best. तपाईँलाई चाहिँ भित्रको सिन पनि देखाउँछु होइन। यसलाई चाहिँ यो पुरा घरलाई चाहिँ 500 500 पाउन्ड लियो होइन, योभन्दा सस्तो पनि भेटिन्छ होइन। तर यसमा चाहिँ नि 3 बेड, किचन, बाथरुम होइन गरेर त्यसरी चाहिँ नि हिसाब गरेर चाहिँ यता चाहिँ त्यति लिने रहेछ 500 होइन। र one of the best secure पनि छ। र यता बाहिरको तपाईँले चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। Wow, it's looking so nice, so beautiful. र चाहिँ यो एयरबिएनबी हाउसको चाहिँ यो मेरो फर्स्ट एक्सपिरियन्स हो होइन युकेमा है। र एकदमै सफा होइन, सबै चिजको फेसिलिटी, चिया कफीहरू सबै चिनी सिनी सबै राखेको रहेछ भित्र होइन, ब्रेड पनि एगहरू पनि रहेछ होइन। अनि हेर्नुहोस् ल, हेर्नुहोस् म तपाईँलाई चाहिँ भित्र देखाउँछु। यो चाहिँ भित्रको गेट, अनि त्यसपछि यता भित्र हेर्नुहोस् त, वान अफ the best. म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु। टु सनी बेयर, बाहिरको दृश्य यस्तो छ, भित्र चाहिँ नि यसरी होइन। र हामीलाई चाहिँ यहाँ लकको कोडहरू दिएको थियो कि यो चाहिँ नि यो कता छ हाउस कोड भन्ने छ कि, त्यो कोड दिएको थियो होइन। अनि त्यो कोडबाट चाहिँ हामी भित्र छिरेको हो कि, हेर्नु चाहिँ त्यो कोडबाट हामी भित्र छिरेको थियौँ है। कता त्यो ज्वाइँले खोल्नु भएको थियो, म त बिर्सेँ कतातिर छ त्यो कोड होइन। अनि then after हामी चाहिँ यसरी भित्र छिर्छौँ। यो चाहिँ नि यता बस्ने बैठक कोठा, अनि यो चाहिँ नि तपाईँको चाहिँ नि डाइनिङ हल। सबभन्दा तपाईँलाई चाहिँ म पहिला किचनदेखि सुरु गर्छु। यहाँ अन्डरग्राउन्डमा तपाईँको किचन छ। किचन भएको भान्जी यता खाइरहेको छ। किचन पनि कति राम्रो छ। अनि यता चाहिँ नि यी कफी बिस्कुटहरू सबै, अन्डा सन्डा, ब्रेड। यो फ्रिज पनि एउटा फ्रिज, अर्को पनि फ्रिज छ होइन। यहाँ तपाईँले तावा सावा आफूले के बनाउनु पर्यो गर्न सक्नुहुन्छ। अनि यता यो बाथरुम, यता चाहिँ लुगा सुकाउनेहरू सबै छ। यता वासिङ मेसिन पनि छ। के बनाइराख्नु हुन्छ ज्वाइँ?
अमलेट, ब्रेड, अब हाम्रो बिहानको ब्रेकफास्ट।
अनि एयरबिएनबी हाउसको लागि के रिभ्यू दिनुहुन्छ, कस्तो लाग्यो त तपाईँलाई?
राम्रो छ, यस्तै व्यवस्था अब नेपालमा पनि हुँदैछ भन्नु त।
हुँदैछ।
धेरै ठाउँमा भए सबैलाई सजिलो।
अनि के अरे अहिले त तपाईँको त सबै फेसिलिटी होटेल लज भन्दा नि मलाई त एयरबिएनबी नै ठिक लाग्यो।
आफ्नो आफ्नो फ्यामिली आयो, जे मन लाग्यो त्यही बनायो, रमाइलो लाग्यो।
भान्जी हाई गरिदेऊ। हाई मेरो क्युटिएस भान्जी। यता बाहिर पनि जाने ठाउँ छ, यतैबाट देखाउँला देखाउँछु। बाहिर त बन्द छ जस्तै छ, ल खुल्यो। हेर्नु त यता बाहिर बसेर आनन्दले होइन रमाइलो पनि गर्न सक्नुहुन्छ। कस्तो मजाको पत्थरै पत्थरै बनेको चाहिँ नि घर हो यो। फेरि तलदेखि माथि देखाउँछु तपाईँलाई। वाउ, अब म तपाईँलाई यसरी नै माथि लिएर जान्छु। घाट पनि कसैको डिस्टर्बेन्स पनि छैन, केही छैन। Airbnb hospital, sorry Airbnb house. तपाईँ यहाँ ज्वाइँ पनि बसिराख्नु भएको छ। यो अर्को चाहिँ नि घर हो, बेडरुम। कस्तो लाग्यो त तपाईँलाई Airbnb? One of the best है। होटेल र लज भन्दा नि यहाँ यस्तोमा चाहिँ बस्दा वान अफ the best राम्रो हुने रहेछ नि। त्यहाँ डेकोरेसन पनि मजाको बनाएको छ होइन, फोटोहरू राखेको छ। अनि यता माथि पनि लिएर गइरहेछ तपाईँलाई। यो चाहिँ नि मेरो रुम हो बसेको। यहाँ टोइलेट बाथरुम। ओके गाइस, तपाईँलाई चाहिँ नि यो भिडियो चाहिँ नि कस्तो लाग्यो होला?
मन परेछ भने चाहिँ प्लिज कमेन्ट चाहिँ ठोकिदिनु होला होइन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र अरू पनि भिडियो यस्तो हेर्न चाहनुहुन्छ भने चाहिँ एजे च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् होइन। आज अब यताबाट हामी चाहिँ नि अर्को अर्को ठाउँ चाहिँ नि जान लाग्छौँ घुम्नको लागि होइन, त्यो पनि ब्लग बनाउने छु। र तपाईँलाई म फेरि भन्छु, नेपालमा पनि यो फेसिलिटी आइसकेको छ। मैले एउटा न्युजमा हेरेको थिएँ होइन, एयरबिएनबी हामीले कुनै हाउस लिन सक्छौँ अथवा फ्ल्याट बुक गर्न सक्छौँ होइन। कति चार्ज त्यो त मलाई थाहा छैन होइन, तर म अब आउने फ्युचरहरूमा यदि म कतै घुम्न जान्छु, यदि म विदेशमा बसेछु भने चाहिँ फ्यामिली भिजिटको लागि एयरबिएनबी हाउस चाहिँ नि लिन्छु र इन्जोय गर्छु फ्यामिलीसँग। प्राइभेट पनि हुन्छ होइन, सेपरेट पनि भयो, आफूलाई जे खान मन लाग्यो जे गर्नु मन लाग्यो गर्न सकिन्छ। Okay guys, keep watching this channel.